अनि किन यस्तो विभेद? तिमीलाई एउटा पहिचानको आधारमा नामाकरण गरिदिए भन्नको निमित्त तिमीहरूको टाउको किन दुखिरहेको छ? मलाई प्रश्न चाहियो, किन यस्तो विभेद भइरहेको छ? आदरणीय जनसमुदायहरू आज चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अब हामीहरूले जाग्नु पर्नेछ। अघि भर्खरै हाम्रा उद्घोषकज्यूले भनिसक्नु भएको छ, यो नेवारहरूको मूल थलो हो, मूलवासीहरू हो, र अहिले कम भयो भनेर नडराउनुहोस्, उहाँहरू जुर्मुवाउँदै हुनुहुन्छ। म नेवार साथीहरूलाई भन्न चाहन्छु, साँच्चै यो तपाईँहरूको मूल थलो हो, तर पनि यहाँ उपस्थिति कमी किन? यो त तपाईँहरूले आयोजना गर्नुपर्ने, तपाईँहरूको उपस्थिति बढी हुनुपर्ने, तर मैले कम देखेको छु। के तपाईँहरूले भुल्नुभयो? जब म भुलेकी छैन, त्यही किर्तिपुर ललितपुरमा हाम्रा नेवार दिदीबहिनीहरूको नाक कान काटेर कट्ठाउका कट्ठा गाडेको ठाउँ के हामीले भुलेका छौँ? हामीले कदापि भुलेका छैनौँ। त्यसकारण अब हामी सम्पूर्ण पहिचानवादीहरू एक भएका छौँ। अब हामी झुर्मुराइसकेका छौँ। खबरदार, हामी खबरदारी गर्न चाहन्छौँ, तिमीहरूले अब केही गर्न सक्नेवाला छैनौ। हामी हेर्नुहोस्, तामाङ सालिङ हेर्नुहोस्, तामाङहरूलाई हामी त तामाङ भएकै कारण थुप्रै कुराहरूमा वञ्चित गरिएका छौँ। दलित भएकै कुरामा एउटा राजनीतिक उसमा मात्र होइन, आर्मीमा जागिर खानुको लागि दलितहरूले पाउँदैन अरे। तिम्रो बाउको वीरता हो यो? के भन्न खोजेको यो? त्यसकारणले अब हामी जुर्मुलाइसकेका छौँ। यताबाट तामाङ सालिङ जुर्मुलाएका छौँ, यताबाट खसाङ जुर्मुलाएका छौँ, यताबाट नेवार जुर्मुलाएका छौँ, यताबाट लिम्बू जुर्मुलाएका छौँ, यताबाट हामी एक भएका छौँ। दलित सेती एक भएका छौँ, मेचीदेखि महाकालीसम्म खस एक भएका छौँ। हेर्नुहोस् त, विडम्बना, खस समुदायलाई खस र आर्य एउटै, बाहुन छेत्री एउटै भनेर उनीहरूले पाउने अधिकार समेत आफूले गुमाएका छन्। कहाँसम्मको हो यो? होइन, कति चाहिएको छ तिमीलाई? सुदूरपश्चिममा म सुन्दैछु मन्दिर बनाउनुको लागि 16 करोड बजेट छुट्याएको छ। अहिले बजेट सम्पूर्ण प्रान्तहरूमा बजेटको विज्ञप्ति, बजेटको प्लानिङ हुनु भइरहेको छ। 16 करोड मन्दिर, त्यो मन्दिर बनाउने भनेको अलरेडी बाहुनहरूको एउटा लोकसेवा दिनु पर्यो, न केही पढ्नु पर्यो, न केही गर्नु पर्यो, स्वतः पुजारी अथवा उसको जागिर स्वतः के भन्छ नि लालपूर्जा लाग्यो उनीलाई। अनि त्यस्तो गरी अरू जातिहरूलाई चाहिँदैन। अरू त यो देशमा अरू पनि बस्छन् कि बस्दैनन्? क्रिस्चियन पनि छ, त्यसले क्रिस्चियनलाई पनि 16 करोड छुट्याउ, बुद्ध धर्म मान्नेलाई पनि 16 करोड छुट्याउ, किराँत धर्म मान्नेलाई पनि 16 करोड छुट्याउ। अनि बनाऊ हाम्रा मगर साथीहरूलाई गोरु कुटेको झुटो आरोपमा अहिले थुनिनु परेको छ। यदि गाई माता हो भने बाहिर नछोड, तिम्रा घरमा लगेर राख। सबैले आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृतिमा त बाँच्नु त पाउनु पर्यो नि। यदि अहिले गोरु काटेको नियममा तिमीहरू कुनै मान्छेलाई, कुनै जातिलाई भित्र थुन्छ भने दसैँमा जुन लखेटी लखेटी राँगा मारिन्छ, जुन लखेटी लखेटी खसी मारिन्छ, तिनीहरूलाई चाहिँ के गर्ने? तिनीहरू पनि जनावर हो, तिनको पनि संरक्षण हुनु पर्यो कि परेन? हिन्दू धर्मको दसैँमा चाहिँ लखेटी लखेटी राँगा बोका काट्दाखेरि त्यसको मासु खाँदाखेरि असर नहुने, तर त्यही संस्कारमा हुर्केको अर्को जातिले गोरु काट्यो भन्दैमा उसलाई जेल चलान कसरी? अब म प्रश्न गर्न चाहन्छु केपी ओलीजी, प्रचण्डजी, प्रचण्डज्यूलाई म सोध्न चाहन्छु, हिजो तपाईँ नै होइन, म त सर्वहारा वर्गको लागि लड्ने मान्छे, म त निमुखाको लागि लड्ने मान्छे, म त विपन्न वर्गको लागि लड्ने मान्छे भनेर हिजो जङ्गलमा पस्ने तपाईँ नै होइन, अहिले के भयो? अहिले यदि तपाईँ निमुखाको लागि लड्नुहुन्छ भने त्यो भ्रष्टाचारीहरूलाई खोजी खोजी, भ्रष्टाचारीहरूको टाउको खोजी खोजी तपाईँले नै टाउको गनेर काट्नुभएको होइन? होइन र? हो नि। त्यसै गरेर सामन्ती शोषकहरूलाई तपाईँले छानी छानी, यी त शोषक सामन्ती हुन्, न त निमुखा र सर्वहारा वर्गको लागि उभिएको भनेर शोषक सामन्तीलाई खोजी खोजी मार्छु भन्ने व्यक्ति प्रचण्ड, आज तपाईँ के गर्दै हुनुहुन्छ? आज तिमी के गर्दै हुनुहुन्छ? त्यो एनसेलको, त्यो एनसेलको पैसा के गरेको छ तिमीले? सुद सहित यो राज्यलाई, यो जनतालाई फिर्ता गर्न पर्छ। हेर्नुहोस् त, कर बढाएर जनताको गर्भमा हुने बित्तिकै त्यो बच्चा ऋणी भएको छ। कर बढाएर एउटा सामान्य मान्छेको ढाड सेकिने गरेर कर बढाए, के को लागि कर तिर्ने हामी आम जनताले? तिमीहरूको भुँडी।
हामी तिर्दैनौँ कर। यदि कर तिर्ने हो भने खै हाम्रो लागि अधिकार, खै हाम्रो लागि शिक्षा, खै हाम्रो लागि स्वास्थ्य। मलाई स्वास्थ्य भनिरहँदाखेरि हाम्रो शेरबहादुर देउवाज्यूको स्मरण भयो। उहाँलाई के अरे कब्जे अपच भयो, सामान्य अपच भयो भनेर सिङ्गापुर पुग्नु भएको छ। शेरबहादुर देउवाज्यू एकैपटक कालीकोट, मुगु, हुम्ला, जुम्लामा गएर हेर्नुहोस् त, तपाईँ जस्तै एउटा मान्छे सिटामोल नपाएर तडपिरहेको अवस्था छ। यदि तपाईँहरूले त्यो पैसाले यदि तपाईँहरूले यही राम्रो हस्पिटल, राम्रा दक्ष डाक्टर खोजेको भए आज तपाईँ पनि त त्यहाँ जानु पर्दैन थियो। यही आफ्नै देशमा गर्वको साथ औषधि मूल्य गर्नुपर्छ। तपाईँहरूलाई भने नेपालको भुकुटी सक्नको लागि विदेश जानुपर्छ अथवा जुन देखाउन नसकिने पैसा राख्नको लागि तपाईँहरू त्यहाँ जानुहुन्छ। त्यसको पनि हामीलाई प्रश्न चाहियो, जवाब चाहिन्छ। अचम्मको विडम्बना छ हाम्रो देशमा, अचम्मको। जसलाई जे मन लाग्यो त्यही गर्न पाइएको छ, जसले जे चाह्यो त्यही गर्न खोजेर पाइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तिमीहरू संसदमा बस्यो भन्दैमा, तिमीहरू नेता भयो भन्दैमा के अब अरूको पालो आउनेवाला छैन? के अब अरूको पनि दिन आउनेवाला छैन? खबरदार गर्न चाहन्छु, हामी एकजुट भइसकेका छौँ, हामी जुर्मुलाइसकेका छौँ। आदरणीय पहिचानवादी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, अझ पनि म भन्न चाहन्छु, जति पनि यो ठाउँमा हुनुहुन्छ, यदि साँच्चै तपाईँ हामीहरू आफूलाई नेवार भन्नुहुन्छ भने, आफूलाई गुरुङ भन्नुहुन्छ भने, आफूलाई तामाङ भन्नुहुन्छ भने, आफूलाई शिल्पी भन्नुहुन्छ भने आउनुहोस्, यही मञ्चबाट हामी आवाज उठाउँ। जुन पार्टीका झोला बोकेर जानुभएको छ, जुन अन्य ठाउँमा जानुभएको छ, तपाईँहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, थुप्रै पार्टीहरूमा हुनुहुन्छ, त्यहाँ तपाईँको पहिचान खै? हामी यहाँ पहिचानको लडाइँ हुन्छ। यदि आफूलाई त्यही पहिचानमा यही जाति हो भन्नुहुन्छ भने पहिचानको लडाइँ लड्न आउनुहोस्, होइन भने यसरी लुकेर बस्नुहुन्छ भने, घरभित्र बस्नुहुन्छ भने भोलिदेखि तपाईँ हामी पनि त्यो नामको पछाडि लेखेका शब्दहरू मेटाउँ, होइन भने यहाँ उपस्थित हामीले हुनुपर्छ। म यहाँलाई साँच्चै अनुरोध गर्न चाहन्छु, हामी यसरी आउनुपर्छ, जुर्मुलाउनुपर्छ। अनि मात्र हुन त हामी थुप्रै जुर्मुलाइसकेका छौँ, हामी थुप्रै अगाडि बढिसकेका छौँ। अझ पनि तपाईँहरूको हामीलाई साथ सहयोगको हामीले चाहिँ अपेक्षा गरेका छौँ। 7 प्रदेश होइन, 10+1 प्रदेश अवश्य आउँछ, अवश्य ल्याएर पनि छोड्छु भन्दै मेरा दुई शब्दहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब म मन्तव्यको क्रममा माननीय सांसद राजपाका अध्यक्ष मण्डलका अध्यक्ष सांसद अनिल झाज्यूलाई आजको यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ठहराएका आदिवासी नेता माननीय रमेश चौधरी, रेशम चौधरी ज्यूलाई आज पनि यो जो जङ्गी सत्ताले आजीवन कारावासको सजाय सुनाएको छ, उहाँ दिल्ली बजार कारागारमा हुनुहुन्छ र उहाँका परिवार रजनिता श्रेष्ठ चौधरीज्यू र भूषण चौधरीज्यूलाई यो मञ्च अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै रेशम चौधरीज्यूलाई रिहाईको माग गर्दै उभिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। रेशम चौधरीज्यूको टी सर्ट लाउनु भएको छ, उहाँहरू पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो 2/3 सरकार जो नेपालमा चलेको एक वर्षभन्दा बढी चलेको 104 वर्ष चलेको जो सत्ता छ, राणा जहानीय शासन छ, त्यो शासनभन्दा कम छैन यसको व्यवहार, जो कि नेपालको संविधान सभाको लागि निर्वाचित हुनुभयो, जनताबाट निर्वाचित हुनुभयो र निर्वाचित भइसकेपछि उहाँलाई हत्याको आरोपमा आज यो जो हाम्रो सर्वोच्च अदालत छन् र सँगसँगै राष्ट्रिय अनुसन्धान गरेर जो टोलीहरू लागियो सरकारको तर्फबाट र सरकारले एउटा अपरिपक्व निर्णय गरेको छ र जो आफूहरूले जस्तो सुकै हत्या हिंसा गरे पनि हुने र जस्तो सुकै भ्रष्टाचार गरे पनि हुने, तर जो आदिवासी जो जनताका नेता हुन् र तिनलाई जनताबाट निर्वाचित भइसकेपछि एउटा हत्याराको आरोपमा सरकारले आजीवन कारावास सुनाएको छ। त्यसको विरोधमा पनि यो हाम्रो अभियान हो र उहाँको रिहाईको मागको लागि र उहाँको परिवारको जो दुःख अवस्थामा छ र उहाँको परिवारको लागि हौसला दिनको लागि तपाईँहरूले एकपटक जोरदार तालीबाट साथ दिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हामी यो मञ्चबाट एउटा नारा पनि बोलौँ, माननीय रेशम चौधरीलाई तुरन्त रिहा गर, माननीय रेशम चौधरीलाई तुरन्त रिहा गर, माननीय रेशम चौधरीजीलाई तुरन्त रिहा गर, माननीय रेशम चौधरीजीलाई तुरन्त रिहा गर। भ्रष्टाचार सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, भ्रष्टाचार सरकार चाहिँदैन। धन्यवाद साथीहरू। अब हामी सदस्य मण्डलका अध्यक्ष रहनुभएका सांसद अनिल झाज्यूलाई आजको यस सभालाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू।